चालु आर्थिक वर्ष लागेदेखि नै मूल्य लगातार बढेपछि स्थानीय बजारमा सुनको माग ह्वात्तै घटेको थियो। चालु आर्थिक वर्ष लाग्नु पूर्व 60,000 रुपैयाँ प्रति तोला कारोबार हुँदै आएको सुनको मूल्य साउन लागेसँगै लगातार बढ्दो क्रममा थियो। प्रति तोला 73,500 रुपैयाँसम्म उक्लिएपछि स्थानीय बजारमा सुनको माग ह्वात्तै घटेको थियो। बजारमा माग घटेसँगै आयातमा कमी आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मूल्य बढेका कारण चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य ब्याङ्कहरूले सुन आयात गर्नै छाडेका थिए। दशैंदेखि स्थानीय बजारमा बिस्तारै माग बढ्न थाल्यो। सुनको भाउ आकाशिएपछि भारतमा भन्दा नेपालमा सुन सस्तो पर्न थालेको थियो। भारतमा मूल्यका आधारमा 10% भन्सार लाग्छ। नेपालमा भने तौलका आधारमा भन्सार मूल्याङ्कन हुन्छ। मूल्य उकालो लागेपछि नेपालको तुलनामा भारतमा सुन महँगो पर्यो। नेपालमा सस्तो भएपछि यहाँबाट अवैध रूपमा भारतमा गएको आशंकामा सरकारले भन्सार बढाएको थियो। गत कार्तिक 18 को मन्त्री परिषद बैठकले सुन चाँदीको भन्सार दर बढाएको थियो। सरकारले प्रति 10 ग्राम सुनको भन्सार दर 5,000 रुपैयाँबाट बढाएर 6500 रुपैयाँ पुर्याएको थियो। चाँदीमा प्रति 10 ग्राम 56 रुपैयाँबाट बढाएर 75 रुपैयाँ पुर्याएको थियो। त्यसअघि चालु आर्थिक वर्षको बजेट मार्फत प्रति 10 ग्राम सुनको भन्सार दर 4200 रुपैयाँबाट बढाएर 5000 रुपैयाँ पुर्याइएको थियो। व्यवसायीले माग बढाएसँगै वाणिज्य ब्याङ्कहरूले पुनः आयात गरेका थिए। कार्तिकदेखि वाणिज्य ब्याङ्कहरूले पुनः नयाँ सुन आयात गर्न थालेका हुन्। विवाहको सिजन र बढेको मूल्यले स्थायित्व पाएसँगै स्थानीय बजारमा सुनको खपत बढेपछि वाणिज्य ब्याङ्कहरूले गत कार्तिकमा 600 केजी आयात गरेका थिए भने मंसिरमा 50 किलो बढाउँदै उनीहरूले 650 किलो सुन आयात गरेका थिए। पुस लागे यता भने वाणिज्य ब्याङ्कहरूले सुन आयात गरेका छैनन्। दशैं, तिहार र विवाहको सिजनमा थोरै चम्किएको सुन बजार पुस लागेपछि पुरानै लयमा फर्किएको छ। यति बेला सुन बजारमा सुस्तता आएसँगै व्यवसायी घाम तापेर दिन बिताउन बाध्य भएका छन्। दशैं, तिहार र विवाहको सिजनमा थोरै चमक देखिएको बजारमा पुस लागेपछि फेरि सुस्ताएको छ। पुस लागे यता कारोबारमा मन्दी आएको छ। व्यवसायी घाम तापेर बसेका छन्। हालको बजारको अवस्थाले गत वर्षको तुलनामा सुनको खपत स्वाट्टै घट्ने देखिएको छ। हालसम्मको आयातको परिमाणले पनि यसलाई पुष्टि गरेको हो। गत वर्ष आयात भएर 7,450 किलो सुन स्थानीय बजारमा आएको थियो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा जम्मा 1250 किलो मात्रै आयात भएको छ।